एकपटक एउटा व्यक्तिले महान फिलोसोफर सुकरातसँग प्रश्न गरेछ, सफलताको रहस्य के हो? सुकरातले त्यस व्यक्तिलाई भोलि बिहानै नदीको एक छेउमा आऊ, त्यसको उत्तर त्यही मिल्नेछ भनेछन्। जब अर्को दिन बिहान त्यो व्यक्ति त्यही नदी किनारमा सुकरातसँग भेट्न गएछ, सुकरातले त्यस व्यक्तिलाई नदीमा गएर नदीको गहिराई नाप्न आदेश दिएछन्। नदीको गहिराई नाप्नको लागि त्यो व्यक्ति नदीभित्र प्रवेश गरेछ। जसै त्यो व्यक्तिको नाकसम्म पानी आइपुगेछ, पछाडिबाट अचानक सुकरातजीले उक्त व्यक्तिको टाउको समातेर पानीमा डुबाइदिएछन्। अब अचानक आफ्नो टाउको पानीभित्र गएपछि आत्तिएर छटपटाउन थालेछ। उक्त व्यक्ति बार बार पानीबाट निस्किने प्रयास गर्दै थियो, तर सुकरातजी केही बलिया थिए। उनले त्यो व्यक्तिलाई केही बेरसम्म पानीमा डुबाएर राखे। केही समयपछि सुकरातले त्यस व्यक्तिलाई छोडिदिएछन् अनि त्यस व्यक्ति हतार हतार पानीबाट बाहिर निस्किएर एउटा लामो सास लिएछ। सुकरातजीले सोधेछन्, जब तिमी पानीमा थियौ तिमीले के चाहन्थ्यौ? त्यो व्यक्तिले जवाफ दिएछ, म छिटो छिटो पानीबाट बाहिर निस्कन चाहन्थे। अनि सुकरातजीले जवाफ दिएछन्, त्यही तिम्रो प्रश्नको जवाफ हो। साथीहरू, हामी सफलता पाउन मात्र चाहन्छौँ, तर सफलताको लागि गर्नुपर्ने लगाव हामी गर्न सक्दैनौँ। जब कसैले सफलतालाई जति छिटो पाउन चाहन्छ, त्यति नै छिटो आफ्नो मेहनतलाई पनि माया गर्ने कोसिस गर्नुपर्दछ। यस हिसाबले एक दिन अवश्य सफलता मिल्नेछ।